नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। आजको यो चुरो कुरोको चुरो बहसमा हामी महाशिवरात्रिको अवसरमा सैनिक मञ्चमा अमेरिकी सैनिकको परेड भन्ने विषयले जुन सामाजिक सञ्जालमा तरङ्ग पैदा गरेको छ, त्यो वास्तविकता के हो? वास्तवमा सेनाले ठिक गर्यो या गलत गर्यो? अमेरिकी सेनाले परेड खेलिरहँदा भारत र चीनका सेनाले पनि खेलेको भए स्वाभाविक मानिन्थ्यो होला भन्नेहरू पनि छन्। र नेपालमा एमसिसी पास भएपछि अमेरिकी सेना आउँछ भनेर प्रश्न गर्दा गगन थापा अहिले काङ्ग्रेसका सभापति छन्, उनले मलाई चार पाटा मुडेर थानकोट कटाइदिनु भन्ने पनि यहीँ छन्। र यो केही वर्ष अगाडि लाजिमपाट हो कि लैनचौर कता शिवपुरी स्कुलमा पनि ब्यान्ड बाजासहित अमेरिकी सेनाले सङ्गीत प्रस्तुति गरेको दृश्य पनि देख्यौँ। अहिले अमेरिकी सेनाका कमान्डर, इन्डो पेसिफिक कमान्डका कमान्डर पपारो नेपालमै छन्। बारम्बार त्रिभुवन विमानस्थलमा अमेरिकी सैनिकको जहाज ल्यान्ड भएका समाचारहरू आइरहन्छन्। यो परिदृश्यमा जुन नेपालीहरूको महान पर्व महाशिवरात्रि, जसलाई सेना दिवस पनि भन्छौँ, बडा महाराज धीराज पृथ्वीनारायण शाहले त्यही दिवसको अवसर पारेर अहिलेको नेपाली सेना र तत्कालीन शाही नेपाली सेनाको स्थापना गरेका थिए। र त्यो पवित्र दिनमा अमेरिकी सेनाहरूले त्यसरी बुट बजार्दा नेपालको सार्वभौमिकतामाथि प्रश्न उठ्यो कि उठेन? अब अहिले ब्यान्ड बजाउँदै आएको अमेरिकी सेना भोलि हतियारसहित आयो भने नेपालको अवस्था के होला भनेर प्रश्न उठिराखेको छ। यो वास्तविकता के हो? सँगै हामी चुनावको सङ्घारमा छौँ, दलहरू चुनावमा होमिएका छन्। यो चुनावको परिणाम के कसो आउला, देखिएको जस्तै अवस्था ब्यालेट बक्समा गयो भने अवस्था के होला? आजको चुरो कुरोको चुरो बहसमा यी र यस्तै विषयमा केन्द्रित भएर हामी सामाजिक अभियन्ता तथा पूर्व सेना पूर्व सैनिक हेमशङ्कर गिरीसँग चुरो कुरोको चुरो बहसमा संवाद गर्दैछौँ। त्यसका निमित्त म हेमशङ्कर गिरीलाई चुरो बहसमा स्वागत गर्छु।
हस्, धन्यवाद।
यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
हस्, यहाँलाई धन्यवाद।
अब मैले पृष्ठभूमिमा केही कुरा भनिसकेँ, यहाँले सुन्नुभयो। नेपाली सेना, तत्कालीन शाही नेपाली सेना, जसलाई बडा महाराज धीराज पृथ्वीनारायण शाहले स्थापना गर्नुभएको थियो र यसको लिगेसी बडा महाराज धीराज पृथ्वीनारायण शाहसँग जोडिन्छ र त्यो सेनाप्रति नेपाली जनताको बडो विश्वास छ, बडो अन्तिम शक्ति, आदर गर्ने शक्ति पनि नेपाली सेना छ। तर नेपाली सेनाको स्थापना दिवसको दिन सैनिक मञ्चमा जुन किसिमको हरकत देखियो, जुन किसिमको क्रियाकलाप देखियो, अमेरिकी सेनाले परेड खेलेको, नाचगान गरेको त्यो भद्दा दृश्य देखियो, यसले नेपालीहरूको मनमा चोट पुगेको छ। यहाँ एउटा पूर्व सैनिकको हिसाबले, पूर्व सेनाको हिसाबले र सामाजिक अभियन्ताको हिसाबले भनिदिनुहोस्, त्यो के थियो वास्तवमा? मैले यहाँबाट सुरुवात गरेँ।
यो धन्यवाद उमेशजी, महत्त्वपूर्ण प्रश्नको लागि। यो नेपालीहरूले चोट पुर्याउनु पर्ने अवस्था छैन। जानकार नेपालीहरूले मनमा चोट पुर्याउँदैनन्, भ्रमको पछि लाग्ने नेपालीहरूले मनमा चोट लिन्छन्, चोट पर्छ, स्वाभाविकता होला, त्यो भ्रममा परे थाहा भएन। हाम्रो अमेरिकासँग, मित्र राष्ट्र अमेरिकासँग सैनिक कूटनीतिक सम्बन्ध 2004 सालदेखि नै भएको है। यो यसभन्दा अगाडि पनि म तपाईँ यहाँलाई भन्न चाहन्छु, शेरबहादुर देउवा, खड्गप्रसाद ओली, पुष्पकमल दाहाल प्रचण्डहरूले, माधव कुमार नेपाल जो जो प्रधानमन्त्री भए होइन, उहाँहरूले सबैले यो किसिमको परेडमा चाहिँ नि सैन्य सेना दिवसमा टुनीखेलमा भाग लिएर अनि विदेशी सेनाहरू जुन आउने परम्परा छ एउटा ब्यान्ड लिएर त्यसलाई पुरस्कार दिइसक्नु भएको छ। अब अहिले चाहिँ यहाँ भएको के भन्नुहुन्छ भने यो चाहिँ एउटा एक किसिमले उनीहरूको जबरजस्त रूपमा उनीहरूले लादेको केही व्यवस्थाभित्रको केही नकारात्मक पक्षहरू जनताले अस्वीकार गरेको अवस्था छ। त्यो जनताले त्यो अस्वीकार गरेको कुरालाई डाइभर्ट गरेर जनताको मनमा चुनावी माहौलमा आफू चाहिँ नि राष्ट्रवादी, ठुलो राष्ट्रवादी बनेर होइन, विगतमा आफूले गरेका चाहिँ नि विदेशीसँग गरेका साँठगाँठ र विदेशी स्वार्थमा गरेको राष्ट्रलाई घात गरेको कुराहरूलाई चाहिँ ढाकछोप गर्नको लागि काँक्रा चोरेर खाए, आफूले खाएर अनि त्यो काँक्राको बिहा चाहिँ अर्काको गालामा टाँस दिने प्रवृत्तिका नेताहरू र त्यो त्यस्ता खालका चाहिँ नि पात्रहरू प्रवृत्तिहरूले त्यो किसिमको हल्ला चलाएको हो। तपाईँको चाहिँ नि बेलायत र भारतसँग त हाम्रो सैन्य यो चाहिँ नि मानार्थको हुनै छ, त्यो स्वाभाविक भइहाल्यो। अब बाँकी रह्यो अरू मुलुकले, अरू अब चाहिँ नि आउँछौँ हामी त्यो मुलुकमा आउँछौँ हामी, के अरे चाहिँ हाम्रो ब्यान्ड देखाउँछौँ हाम्रो भन्ने कुरा स्वाभाविक हो। के छ भने तपाईँको विज्ञताहरू विविध विधाहरू हुन्छन्, सेना सैनिकको विविधा, इन्जिनियरिङ हो, यो कला संस्कृतिका कुराहरू भए होइन, त्यो ब्यान्डका, अनि त्यसपछि अरू चाहिँ तपाईँको चाहिँ नि हवाई फोर्सका कुराहरू भए, इन्फेन्ट्री कुराहरू भए होइन, अनि सबै खालका त्यहाँ त थुप्रै विधाहरू हुन्छन्, त्यो विधामा विज्ञता आदान प्रदान गर्ने। अमेरिकन सेना हामी कहाँ आउने नयाँ नयाँ कुरा होइन नि। हामीलाई हाम्रो staff college, command and staff कलेजमा अमेरिकन सैनिकलाई कोटा हुन्छ, हामीलाई अमेरिका सेनामा कोटा हुन्छ, हाम्रो तालिममा जान्छन्। भारतमा तपाईँको चाहिँ नि होइन विभिन्न मिलिट्री स्कुलहरू छन् भारतमा, त्यो एकाडेमीहरूमा नेपाली सेनालाई चाहिँ कोटा प्राप्त हुन्छ, त्यहाँ तालिम गर्न जान्छन्, उनीहरू पनि यहाँ आउँछन्। चाइनाको पनि यहाँ स्टाफ कलेज गर्न आउँछ, बङ्गलादेशसँग छ, जो जोसँग सैन्य कूटनीतिक सम्बन्ध छ त्यो आइरहेको छ। अर्को कुरा, यो सैनिक कूटनीतिक सम्बन्धले यति मुलुकलाई फाइदा पुगेको छ, राष्ट्र बलियो भएको छ भन्ने कुरा सबैले ख्याल गर्ने अवस्था, गर्नुपर्ने अवस्था, मनन गर्नुपर्ने कुरा चाहिँ के भन्नुहुन्छ भने 2072 सालमा जुन किसिमले छिमेकी राष्ट्रले हामीलाई एउटा त्यो संविधान जारी भएपछि जुन त्यो खालको चाहिँ जुन के अरे चाहिँ तपाईँको कठोर किसिमको त्यो किसिमको चाहिँ नि नाकाबन्दी झेल्नु पर्दाखेरि त्यति बेला चाहिँ नि त्यति बेलाका सरकार चलाउने देशको नेतृत्व गरिरहेकोहरूले भारतसँग सहमति गरेर उचित निकास निकाल्न सकेको थिएन नि। तर सैन्य कूटनीतिक मार्फत तत्कालीन प्रधान सेनापतिले आफ्नो प्रधान उताको साथी प्रधान सेनापतिलाई भनेर सैन्य कूटनीतिक मार्फत त्यो नाकाबन्दी खुलाएको कुराहरू आम जनतालाई थाहा छैन यो कुरा है, आम नागरिकले बुझ्नुपर्ने कुराहरू। अमेरिकन सेना नेपाल आउँदैमा आत्तिनु पर्ने अवस्था त्यो एमसिसीसँग जोडिएको छैन होइन। त्यति बेला एमसिसी पास गर्ने बेलामा चाहिँ व्याख्यात्मक घोषणा जसले गरे, जसले एमसिसी पास गराए, अहिले त्यही मान्छेहरूले कुरा उठाउँदैछन्। यो त एउटा चाहिँ नि के अरे जनतालाई भुलभुलैयामा पारेर राष्ट्रवादी बनेर अनि त्यहाँबाट भोट लिनको लागि जसले चाहिँ हल्ला गरेको छ, हिजो एमसिसी भित्राउने उहाँहरू नै होइन। अब एमसिसीसँग सेना आउँछ आउँदैन भन्ने एक खाले थिए, त्यही संसदमै बसेर उनीहरूले पास गरेका होइनन्। अब अहिले एमसिसीसँग सेना आयो भनेर उहाँहरूले नै भन्नुहुन्छ भने त्योभन्दा लज्जास्पद कुरो, त्योभन्दा फट्याइ, त्योभन्दा धोकाधडी, त्योभन्दा बेइमानी केही पनि होइन। त्यसले गर्दाखेरि
तर नि तपाईँले भन्नुभयो ब्यान्ड बजाउन, एउटा आफ्नो कला देखाउन, आफ्नो प्रस्तुति देखाउन सबै देशका अरू देशका सेनाले पनि गर्छन्, त्यो परम्परा हो। हिजो माधव नेपाल अथवा केपी ओली अथवा शेरबहादुर अथवा प्रचण्ड प्रधानमन्त्री हुँदा पनि उहाँहरूले यस्ता कला कौशल देखाउनेलाई आफ्नै हातबाट पुरस्कार दिनुभएको छ, भइरहेको थियो भन्नुभएको थियो नि।
हो
तर यो पटक अमेरिकी सेनाको जुन प्रस्तुति देखियो त्यो ब्यान्ड बाजामा अथवा जुन परेड देखियो, त्यो सामाजिक सञ्जाल खोलेर हेर्नुहोस् त तपाईँले कसैले स्वीकार्न सकेका छैन।
होइन, मैले हेरिसकेँ त्यो होइन, सुन त्यो हेर्नु, अघि पछि प्रचार हुँदैन थियो। म आएँ उमेशजी तपाईँको कुरासँग ठ्याक्कै मैले तपाईँको प्रश्न बुझेँ। अघि अमेरिकाले पैसा दिउन्जेल, युएसएडको पैसा खाउन्जेल यिनीहरू चुप लाग्थे, यिनीहरू त्यो खोज्दैन थिए। अहिले अमेरिकासँग रुष्ट भएको अवस्था छ यिनीहरू, यसले हामीलाई फाइदा गर्दैन। भोलि चाहिँ असहमति बढ्दै जाँदा, कूटनीतिक सम्बन्ध बिग्रिँदै जाँदा त्यसपछिको निक्लिने परिणाम पनि यिनीहरूले सोच्नुपर्छ जिम्मेवार मान्छेले, होइन। हिजो चाहिँ युएसएड मार्फत पैसा आउँदा विभिन्न धर्मान्तरको लागि अमेरिकाले खर्च गरिदिँदा चाहिँ यिनीहरू चुपचाप लागेर खाए है। त अमेरिकी उपविदेश मन्त्रीलाई ल्याएर चाहिँ नि भुटान के अरे चाहिँ तिब्बती शरणार्थी शिविरमा घुमाउने नि यिनीहरू नै हुन् सरकारमा हुँदाखेरि, होइन। तिब्बती शरणार्थी शिविरमा चुनाव गराउने पनि यिनीहरू नै हुन्। अहिले आएर अरूलाई दोष देखाउनको लागि जुन किसिमले तपाईँको के छ भन्नुहुन्छ भने अमेरिकन सैन्य सेनाले त नेपाली सेनाको चाहिँ स्तर उन्नतिको लागि, त्यसको तपाईँको स्तर वृद्धिको लागि यति सहयोग गरेको छ। इभन भारतले पनि छ, सबै मित्र राष्ट्रहरूले छ। हाम्रो त सोच के थियो र यसै विदेशी सेनाहरूले जस्तो भन्नु पर्दा इजरायली सेना, इजरायलले हामीलाई चाहिँ प्यारा जुन फोर्स स्थापना गर्न र चाहिँ प्यारा ट्रुप्सलाई तालिम दिन, त्यो नै इजरायली सेनाको सहयोगमा हो। अब के भन्ने, इजरायली सेना तालिम दिन थियो। यहाँ अमेरिकनको विभिन्न विविध विधाको विभिन्न खालको चाहिँ नि हुन्छ होइन, विषय हुन्छ, त्यो विषय विज्ञताहरू यहाँ चाहिँ पाँच खालको शान्ति मिसनमा आइरहेको हुन्छ। विश्व शान्ति स्थापना गर्ने सवालमा त्यहाँ दैवी प्रकोप विपद व्यवस्थापनमा चाहिँ नि तालिम दिन आइरहेको हुन्छ। त्यस्तो विषयमा हाम्रो उहाँ गइरहेको हुन्छ। अनि यो विषयमा त्यो सेना आउँदाखेरि के सेनाले आएर यहाँ ब्यारेक खडा गरेर ड्युटी नै सुरु गरेर कसैलाई ब्लकिङ पोजिसन राखेर नेपालको राज्य सत्ता चलाउन थालेको छ र? हिजो तपाईँको एउटा भनाइ नै राख्नुहोस् न, हिजो चाहिँ नारायणमान बिजुक्छेले भने नि त भक्तपुरमा अस्पताल बनाउँदा सेना थियो, त्यसपछि त्यो दरबार घटनापछि विपत्ता भयो भनेर नारायणमानले भन्दै थिए त। त्यो बेलामा चाहिँ यी दलहरूले किन खोजी गरेनन्, किन भनेन, त्यो किन भनेन? अहिले भन्नेहरूले त्यो कुरा उठाए? ल भन्नुहोस् त, तपाईँले थाहा छ, उठाए उठाएनन्? भनेपछि आफ्नो स्वार्थ पर्दाखेरि त्यो किसिमको
होइन, सामान्य अर्थमा यसरी बुझौँ न हेमशङ्कर सर, जस्तो तपाईँलाई ठिक लाग्यो हाम्रो महाशिवरात्रि हामी नेपालीहरूको एउटा हिन्दू धर्मावलम्बीहरूको महान पर्व, त्यो महान पर्व सेना दिवससँग गएर जोडिन्छ।
के होइन, त्यो त सामान्य हो।
बडा महाराज धीराज पृथ्वीनारायण शाहले यो राष्ट्र एकीकरण गर्नुभयो, नेपाल एकीकरण गर्नुभयो, त्यो बेला शाही नेपाली सेना पनि स्थापित गर्नुभयो र त्यही लिगेसी बोकेर नेपाली सेना आएको छ। त्यो हाम्रो परम्परा, त्यो रीति, त्यो थिति, त्यो हाम्रो आफ्नै परम्परा छ, आफ्नै वैदिक परम्परा छ। त्यस्तो वैदिक परम्पराबाट विकास हुँदै आएको सेनाको त्यो दिवसको अवसरमा टुँडिखेलमा जुन भद्दा मजाक गरियो, त्यो परेड खेलियो अमेरिकी सेनाबाट, त्यो
होइन, परेड त्यो त सम्मान गरेको। सुन्नुहोस् न, उहाँहरूको होइन, त्यो आफ्नो नाच आफ्नो तरिकाले नाच देखाए, तर यदि त्यसलाई असहमति भए हाम्रो यो शिवसेना शिवकोसँग चाहिँ सम्बद्ध छ शिवरात्रि भनेर महाशिवरात्रि सेना दिवस र चाहिँ एकै दिन पर्छ।
त्यो राम्रो देखियो।
यो हाम्रो चाहिँ तपाईँले भने जस्तो वैदिक परम्परासँग जोडिएका कुराहरू पनि छन्, त्यो शाश्वत गोरखनाथसँग जोडिएका कुराहरू छन्, पृथ्वीनारायणसँग।
गोरखनाथसँग जोडेका कुरा
त्यो किनभने त्यो त उनीहरूले स्वीकार गरेको हो नि। त्यो दिवसलाई आएर उनीहरूले बाजा बजाएर त्यो दिवसमा नाच दिनु भनेको त त्यो सम्बन्ध विस्तारको उनीहरूले चाहिँ हामीलाई मान्यता दिएको हो नि त।
होइन, सर्लक्क हेर्दा
होइन, त्यहाँ आएर के गोली पड्काएर त्यहाँ आएर विरोध गरेर झन्डा खडा गरेर अमेरिकन झन्डा फरफराएर चाहिँ सेनाको विरुद्ध कुनै अभिव्यक्ति दिएर नेपाल राष्ट्रको राष्ट्रियताको विरुद्ध, नेपाल राष्ट्रको सार्वभौमिकताको विरुद्ध गलत गरेको छ र त्यहाँ कुनैतिर लक्षित छ र? त्यो त एउटा नितान्त रूपमा एउटा कला थियो, ब्यान्डको कला, ब्यान्डको कला नाच हुन्छ। हाम्रोले पनि देखाइरहेको छ। हाम्रो पोहोर साल भारतमा गएर हाम्रोले गएर देखाएको त्यो भिडियो पनि खोजेर हेर्नुहोस् होइन। हाम्रो बेलायतमा गएर बेलायती महारानीले चाहिँ हाम्रो ब्यान्डको टोलीलाई अवार्ड गरेको छ, सबैभन्दा उत्कृष्ट नेपाली सेनाको ब्यान्ड उत्कृष्ट भनेर चाहिँ बेलायतको महारानीबाट होइन चाहिँ सुन्नु न पुरस्कृत गरेको छ।
अब यसलाई यसै
यहाँ सुन्नु न, अब हामी यहाँ तपाईँले कुरा आउला अरूलाई किन नल्यायो भने आउँछु। बङ्गलादेश आएको थियो, पाकिस्तान, भारत, अब चाइनाले नै हामी त्यो कला हामी सेयर गर्न चाहन्छौँ, हाम्रोमा पनि तिमीहरू आउनुपर्छ, तिमीहरूको ब्यान्ड पठाउनुपर्छ, तिमीहरूको नै हामी आउँछौँ भन्यो भने हामीले रोक्दैनौँ। छिमेकी चाइना आउन चाह्यो भने श्रीलङ्का अस्ति त श्रीलङ्का हिजो अस्ति त भुटान पनि थियो नि त, भुटानको पनि सेनाको बाजा थियो हिजो, थियो थिएन? त्यहाँ खोजेर हेर्नुहोस्, सैनिक प्रवक्ताज्यूले सबै भन्नुभएको छ, खुलाउनु भएको छ। यो अतिरञ्जित गरेर एउटा राष्ट्रिय सेनामाथि अविश्वास सिर्जना गरेर चुनावको माहौलमा जसरी राष्ट्रिय सेना चुनावी मैदानमा गइरहेको अवस्था छ, यहाँ सुन्नुहोस् है यसको गम्भीर रहस्य। त्योलाई चाहिँ नि अनिखेरि यो होइन है, यो चुनाव अब हार्ने स्थितिका त चाहिँ नि मान्छेहरूले, दलहरूले, व्यक्तिहरूले के गरे भने आफ्नो सत्ता गुम्न लागेपछि लगेर के त भन्दाखेरि आफ्नो सबै काला कर्तुतहरू गर्नको लागि आफू पन्चिन त्यो सेनामाथि लगेर अतिरञ्जित गरेर सेनालाई कमजोर, राष्ट्रिय सेनालाई विश्वास नगरेको अवस्थामा अब बाँकी रह्यो के, कसलाई विश्वास गर्ने? सुन्नुहोस् है, अब राष्ट्रिय सेनालाई कत्लेआम गरेर राष्ट्रिय सेना सिद्ध्यायो भने होइन, यी सबै नेपाली जनताको त्यो राष्ट्रसँग, राष्ट्रको अस्तित्वसँग जोडिएको हो नि त सेना। राष्ट्र बेगर त त्यो सेना हुँदैन। त्यस कारणले त्यो राष्ट्रिय सेनालाई के उद्देश्यका साथ यो प्रचारमा ल्याइयो? गत वर्ष पनि थियो, त्योभन्दा अघिल्लो वर्ष पनि थियो, सधैँ थियो। यो वर्ष प्रचारमा ल्याउने यो भिडियो, म त्यो भन्छु, त्यो यो वर्षको भिडियो खिच्नेलाई गत वर्ष भिडियो खिच्यो खिचेन हो त्यो, होइन? गत वर्ष भिडियो खिच्यो खिचेन हो, त्यो कुरो किन ल्याएन? म त्यो प्रतिप्रश्न गर्न चाहन्छु के। अब यो वर्ष आएको चाहिँ यो किनभने राष्ट्रिय चुनाव के यो होइन, यो एक किसिमको चाहिँ नि महापर्व पनि हो एउटा, होइन? प्रजातन्त्रको चाहिँ नि एउटा चाहिँ नि मेरुदण्ड हो निर्वाचन। जनताले चाहिँ आफ्नो मतद्वारा प्रतिनिधि छान्न पाउने, होइन? यो प्रजातान्त्रिक चाहिँ पद्धतिको एउटा उत्कृष्ट हो। त्यसले गर्दाखेरि त्यो अनिवार्य शर्त हो। त्यसलाई त्यो चुनावमा सेना गएको अविश्वास देखाउने एउटा पहिलो कुरो उनीहरूको खेल हो। दोस्रो कुरो अमेरिकालाई अघि नै पनि भने मैले, जब अमेरिकासँग चाहिँ यिनीहरू चाहिँ नि अब दिएन होइन, अब अरूलाई आफू चाहिँ राष्ट्र खुबै राष्ट्रवादी बनेर त्यो किसिमले यिनीहरूले चाहिँ नि होहल्ला गरेको मात्रै हो। यो होहल्ला गर्नुको पछाडि नेपाली जनता लाग्नुहुन्न। म तपाईँको यो लोकप्रिय कुरो अनलाइन मार्फत आम नेपाली दाजुभाइ दिदीबहिनी बुवा आमालाई भन्न चाहन्छु, यस्तो पछाडि नलाग्नुहोस्। गत वर्षहरूको पनि थियो, विभिन्न विज्ञहरूले, सैनिक विज्ञहरूले, पूर्व सैनिक उच्च पदाधिकारीहरूले, हिजो राजेन्द्र थापाले लेखिसक्नुभयो, सन्तोष कुमार ढकाल जो एउटा स्ट्राटेजिक लेभलको चाहिँ एकदम बौद्धिक चाहिँ नि सैनिक ज्ञान उच्च ऊ भएको चाहिँ सन्तोष कुमार ढकाल मेजर जनरल दुई तारे हुनुहुन्छ, उहाँले हिजो लेखिसक्नु भएको छ। त्यस्तै अब भनिहालेँ राजेन्द्र थापाले, प्रेमसिंह बस्नेतले लेखिसक्नु भएको छ, अरू अरू सैनिक अधिकृतहरूले हालिरहनु भएको छ, पत्रकारहरूले हालिरहेछन्, त्यो तथ्य बुझ्नेले हालिरहेछन्, त्यतातिर हेरौँ। त्यो पढ्दै नपढिकन अनि सैनिक प्रवक्ताज्यूले दिएको चाहिँ सम्पूर्ण चाहिँ विवरणहरू त्यो हेर्दै नहेरिकन एउटा मोड कुरेर बस्ने, अगाडि नै मानसिकता बनाएर बस्यो कि अगाडि नै यो सेनालाई प्रतिशोध भदौमा हाम्रो सत्ता जोगाइदिएन होइन, अब चुनावमा पनि हामीले जित्ने हालत छैन, अब यो सेनालाई कतातिर हानेर यसलाई चाहिँ अविश्वास खडा गर्ने त? हिजो अस्ति सेनाको ब्यारेकमा राखेको चाहिँ नि सेनाको ब्यारेकमा मतपेटिका राख्यो भने हामी मान्दैनौँ भन्ने पनि कताबाट झिनो आवाज सुनिएको थियो नि केही दलका केही पात्रबाट। हो, तिनीहरूकै नियोजित षड्यन्त्र हो। होइन भने आफूले हिजो आफैले बसेर विदेशी सैनिकलाई चाहिँ पुरस्कृत गर्दा चाहिँ त्यो कुरो ननिक्लिने, आपत्ति नहुने। आज जुन उनीहरूले यो सरकारलाई लान्छना लगाइरहेछ अथवा यो सरकारको गतिविधिमाथि उनीहरू असन्तुष्ट छन्, अनि त्यसपछि सेनामाथि असन्तुष्ट छ, निर्वाचनमा हार्ने डर छ, त्यो किसिमको फन्डा मचाएको मात्रै हो। आम नेपाली जनताले बुझ्नुपर्ने कुरा हो। हामीलाई अमेरिकाप्रति विरोध गर्नुपर्ने छैन। मैले महत्त्वपूर्ण कुरा यहाँ भन्छु तपाईँलाई, अमेरिका साँच्चीकै भन्ने हो भने अमेरिका राष्ट्र नभइदिएको भए हाम्रो देश आज स्वतन्त्र सार्वभौम राष्ट्र नेपाल हुने नै थिएन भन्नु। सुन्नुहोस् के भने संयुक्त जुन हामीले चाहिँ नि संयुक्त राष्ट्रको सदस्य लिन खोज्दाखेरि भारतले भाँड्यो, दक्षिण एसियाको अरू मुलुकलाई भाँड्यो, रुसलाई फिर्ता लिन लगायो, चाइनालाई साइलेन्स बन्न लगायो, सबैतिर गर्यो होइन, दिएका पाकिस्तान बङ्गलादेशहरूलाई फिर्ता गर्न लगायो। तपाईँको चाहिँ नि के अरे यहाँ त के छ भने यहाँ त चाहिँ नि त्यो अमेरिका नभइदिएको भए यति बेला हामी हुँदैन थियौँ होइन, हामी नेपाल स्वतन्त्र राष्ट्र हुँदैन थियो, कसैको हुन्थ्यौँ। यो विभिन्न खेल कुरा छ। अमेरिका अब हामीलाई अहिले यति बेला हामीलाई कसैले मिच्छ भने यो दुईटा राष्ट्रले मिचिरहेछ, भारत र चाइनाले है। अब हिजो अस्ति तपाईँको दुईटा मुलुक मिलेर चाहिँ नि त्यो बाटो चाहिँ व्यापारिक मार्ग खोले आफू खुसी, हाम्रो देशलाई सोधेनन्। हाम्रो प्रधानमन्त्रीले गएर पारी चाहिँ चाइनामा गएर भ्रमणमा गएर केपी ओलीले प्रश्न गर्दाखेरि यो त हामीलाई सही छैन भन्दाखेरि अनि चाइनाले के जवाफ दिए, तिमीहरू दुईजनाको कुरा बिचको कुरा हो, हामीलाई नमुछ भने, भारत र तपाईँहरूको बिचको कुरा हो, मुसी साथ दिए त हामीलाई मिच्ने हो भने हामीलाई ज्यादती गर्ने यी दुईटा छ नि, हामीलाई यो दुईटा शक्ति राष्ट्रले कहिले उताल धकेल्ने कहिले उनीहरू दुईटाको स्वार्थ मिल्दा त हामी सधैँ च्याप्टामा पर्ने रहेछ। पृथ्वीनारायण शाहले भनेको चाहिँ दुई ढुङ्गा बिचको तरुल भने त साँच्चीकै त्यो त्यसै भनेको होइन रहेछ। यति बेला दुईटा शक्ति राष्ट्रको बिचमा चेक एन्ड ब्यालेन्सको रूपमा अर्को शक्ति राष्ट्रको हाम्रो लागि बोलिदिने तिनवटा तपाईँको ओदानको तिनवटा खम्बा हुन्छ के, ओदानको दुई तिनवटा ऊ खुट्टा हुन्छ, त्यो तिनवटा खुट्टा नभयो भने त ओदान बलियो हुँदैन, अडिँदैन नि, ओदान अडिन्छ, बसालेको चिज पाक्छ।
खुट्टा
त्यस्तै हाम्रो लागि बोलिदिने अर्को शक्ति राष्ट्र पनि चाहिएको छ। मैले चाहिँ एमसिसीमा चाहिँ कुरो नबुझेर केही विरोध गरेँ, पछि बुझ्दै जाँदाखेरि यहाँ त खेल ठुलो रहेछ। त्यसो हो भने त एमसिसी नलिनु पर्यो, त्यो भारतको उच्च प्रभावित विकास आयोजना भन्ने चाहिँ एउटा आयोजना एउटा प्रोजेक्टमा 20 करोड दिन पाउने र उनीहरूले उधार सिधै दूतावासले गएर चाहिँ नि शिलान्यास गर्न पाउने त्यो परम्परा हट्यो। चाइनाको बिआरआई लिनु भएन, सबै लिनु भएन नि। हामी कहाँ आफ्नै स्रोतको विकास गरेर हामी आफ्नै खुट्टा उभ्यौँ
होइन, तपाईँले यो भनिरहँदा बडो गजबको प्रश्न तपाईँले उठाउनु भयो कि त्यसो हो भने त्यो परेड खेल्ने ठाउँमा चिनिया सेना पनि परेड खेल्या हुनु पर्यो, भारतीय सेना पनि परेड खेल्या हुनु पर्यो, यो बेलायती सेना पनि परेड खेल्या हुनु पर्यो, बङ्गलादेश पाकिस्तान हाम्रा छिमेकीहरू परेड खेल्या हुनु पर्यो क्या, त्यो स्वाभाविक मानिन्थ्यो।
होइन,
अब कुरो कहाँनिर रह्यो भने तपाईँले भारतमा खेल्या हो गत साल भन्नुहोला, भारतको लागि त नेपालको सेनापति मानार्थ सेनापति हो, नेपालका लागि भारतको सेनापति मानार्थ सेनापति, त्यो मानार्थ भएकोमा स्वाभाविक रूपमा लिन सकेला।
बेलायत पनि हो। होइन होइन मान अन्नु पनि यो सैनिक कला, मैले अघि नै भनेपछि तपाईँहरूले नबुझ्नु, सैनिक कला सैनिक विज्ञताको आदान प्रदान हुन्छ, प्रस्तुति हुन्छ है विभिन्न विषयको। यो बिहान, यो त बिहानको बाजाको भयो, अरू युद्ध कला सम्बन्धी पनि संयुक्त अभ्यास सुन्नु न, संयुक्त अभ्यास गरेको छ तपाईँको चाहिँ नि अपरेसनली चाहिँ नि युद्ध कला सम्बन्धी संयुक्त अभ्यास गरेको छ, अमेरिकासँग नि गरेको छ, भारतसँग नि गरेको छ, चाइनासँग नि गरेको छ।
तर त्यो चिनको पनि देखिया भए कति राम्रो हुन्थ्यो क्या।
तपाईँले त्यो खोजी गर्नुहोस्, खोज पत्रकारिता गरेर त्यो कुरा जनतामा लगाइदिनुहोस्। सबै मुलुकसँग हामीले सैन्य अभ्यास पनि गर्छौँ। सुन्नुहोस्, अब आएर मैले अघि नै भनिसकेँ, इच्छुक मुलुकले हामी पनि त्यो चाहिँ आदान प्रदान गर्छौँ है, त्यो सैन्य बिहान सम्बन्धी त्यो तिमीहरूको चाहिँ नि सेना दिवसको दिन होइन हामी आउँछौँ भन्यो भने नेपालले कसैलाई पनि रोक्दैन। त्यो चाहिँ सरकारलाई सेनाको एउटा चाहिँ नि चेन अफ कमान्डको मार्फत सरकार कहाँ पुगेर सरकारको स्वीकृति लिएर, अहिले त्यहाँ टुँडिखेलमा परेड हुँदाखेरि सेनाले आफू खुसी मात्रै गर्यो होला त, सेनाको परमाधिपतिलाई यो कुरा जानकारी छैन होला त? यस्तो कुरामा यस्तो चाहिँ यस्तो अतिरञ्जित गरेर हल्ला गर्नुभन्दा कुनै तुक छैन। चाइनाको सेना आए पनि पाउँछन्, त्यो सेना भनेको त्यो पुरै आएर परेड खेलेको होइन नि, त्यो त एउटा म्युजिक के भन्छ नि, सैन्य कला सेनाको एउटा चाहिँ नि ब्यान्ड टोली हो होइन। त्यो ब्यान्ड टोली आएर चाहिँ नि त्यो सम्मान, त्यो त ठुलो हामीले गर्व गर्नुपर्छ। हामीलाई त्यो त्यत्रो ठुलो महारा शक्ति राष्ट्रको सैनिक ब्यान्डले आएर हाम्रो चाहिँ नि हाम्रो सेना दिवसको दिन साथ दिएको, उनीहरूले नाचेर रमाइलो गरिदिएको, त्यो त कूटनीतिक सम्बन्ध विस्तार हो नि।
तर यसो गरौँ क्या सर, होइन तपाईँले भनेको कुरा माने कि म यो सम्बन्ध हुनु राम्रो छ, तर एकतर्फी मात्रै भयो भने हामी, तपाईँले अघि भन्नुभयो हामी कस्तो अप्ठ्यारोमा छौँ भने उत्तरको छिमेकी भीमकाय छिमेकी चीन छ, दक्षिणको भीमकाय छिमेकी इन्डिया छ, भारत छ। अब यो चीन चाहिँ पहिलो शक्ति बन्ने तयारीमा छ, चीनलाई रोक्नका लागि अमेरिका, यो भूराजनीति जटिलता बुझौँ क्या, अमेरिका कम्मर कसेर लागेको छ, त्यसका लागि नेपाल सामरिक महत्त्व राख्ने भूमि हो, नेपालमा टेकेर तिब्बत टुक्र्याउन चाहन्छ अमेरिका। त्यसकारण हिजो एमसिसी पास गर्यो, एमसिसी पास गरे यो कुनै सैन्य रणनीति होइन भनेर भीमरावले प्रश्न उठाउँदा गगन थापाले संसदमा बोलेको दृश्य तपाईँले सुन्नुभएको छ।
मैले हेरेको छु, मैले विरोध पनि गरेको
अमेरिकी सेना त आयो त, विमानस्थलमा अमेरिकी जहाज ल्यान्ड भएको भए हुन्छ, महिनामा एक दिन त्यहाँ देखिन्छ। एक अर्को शिवपुरी स्कुलमा गत वर्ष ब्यान्ड बाजा सहित अमेरिकी सैनिक ड्रेसमै स्कुलमा विद्यार्थी सामु, नेपालको सेना त गएर त्यहाँ नाच्नलाई अनुमति लिनुपर्छ, अमेरिकी सेना नाचेको तपाईँले त्यो देख्नु भएको छ।
होइन, आउँछ होइन होइन होइन, सुन्नु सुन्नु,
अब यस्तो अवस्थामा चीनले केही दिन अगाडि थ्रेट दिएको छ, रिम्पोचे विमानस्थलमा ओर्लिँदा सरकारले भव्य स्वागत गरेको छ दलाई लामाको दूतलाई, के अरे
अहिलेदेखिको होइन होइन होइन, सुन्नु सर, सुन्नु न, त्यो जम्मै
होइन यस्तो बेला तपाईँ हामी युक्रेन बन्यौँ र भोलि चीनका बम हाम्रा टाउकामाथि बर्सिन थाल्यो भने गर्नुहुन्छ के?
सुन्नु सुन्नु न, सुन्नु न, सुन्नुहोस्। अब यो तपाईँ युक्रेनसँग म आउँछु, चिनले बम बसाउने, चिनले थाहा थियो एमसिसी होइन होइन, चिनलाई एमसिसी पास गर्दा चिन के हेरेर बस्यो त?
आफ्नो सुरक्षाको लागि गर्छ त, धम्की दिएको होइन चीनले, नमान्दा नमान्ने,
कहाँ धम्की दियो? केही पनि दिएन। कम्युनिस्ट भनेर आफ्ना कम्युनिस्टहरू दुई तिहाई सरकार थियो त्यति बेला, कम्युनिस्टको दुई तिहाई सरकार थियो लगभग नजिक।
तर पास गर्ने त शेरबहादुर प्रधानमन्त्री थिए, पास गर्ने बेला त
कम्युनिस्ट चिन, सुन्नु न, सुन्नुहोस् न, चिनको शक्ति भएको भए त्यो कम्युनिस्ट पार्टी किन टुक्रायो, त्यो एमसिसी किन पास गर्यो? अनि चाइनाले त्यसपछि यो भित्रिने बेलामा 62-63मा जुन किसिमले नेपालको राज संस्था हटायो, 2000 संविधान 2047को उत्कृष्ट संविधानलाई फ्याँक्ने काम गर्यो, त्यो त बाटो खुल्ला गर्ने बेलामा चाइना के हेरेर बस्यो? जातीय क्षेत्रीयताको सहितको जात सहितको संहितामा गएर चाहिँ नि विविध धर्म भाषाभाषी धर्मलाई 125 जाति भएको ठाउँमा विखण्डन लिएर आएर अहिले राष्ट्र विखण्डनको बाटोमा लाँदाखेरि छिमेकी चाइनाले के हेऱ्यो? के हेऱ्यो? उसले आएर हामीलाई चाहिँ नि के साथ दियो, बोल्यो? अहिले आएर अमेरिका आयो भनेर भन्नु इन्डियाले, चाइनाले त त्यो भनेकै छैन। चाइनाले त्यो अस्ति तपाईँको जहाँसम्म लाग्छ एउटा चाहिँ नि त्यो हावालाई त्यो हावालाई दिँदै त्यो नेपाली कुन चाहिँ दलालले गरे हो, चाइनाले गरेको।
एउटा आर्टिकल
चाइना त्यति हचुवामा त्यति कमजोर कुटनीति छैन चाइनाको, होइन? उसँग सूचना लिन्छ,
तर होइन भनेर त भनेन नि त चाइनाले पनि,
उसले त्यो वास्तै गर्दैन, उसको रणनीति नै अर्को छ। त्यो उनीहरूलाई हाम्रो बारेमा सोच्ने फुर्सदै छैन, होइन? त्यो किसिमको दलाई लामाकै स्वागतको कुरा गर्नुहुन्छ, यो सरकारकै बारेको कुरा गर्नुहुन्छ भने तपाईँलाई म उदाहरण दिन्छु। शेरबहादुर देउवा 72को अन्तिम कहिले हो त्यो प्रधान, 73तिर हो क्यारे, होइन? एकचोटि प्रधानमन्त्री भएको थियो नि, होइन? पार्टी सभापति भइसक्यो। त्यो मान्छेले गएर के अरे उहाँले गएर दलाई लामाले बोलाएको निम्तामा स्वीकारेर गोवामा गएर दलाई लामालाई भेटेर, दलाई लामा प्रमुख अतिथि, उहाँ अतिथि बन्न मिल्थ्यो। अनि त्यति बेलाको कुरा चाहिँ कहाँ गयो? कहाँ गयो त्यो कुरा? सिधै चाहिँ नि अमेरिकन उपविदेश मन्त्री दक्षिण एसियाको मानव अधिकार हेर्ने उज्रा जियालाई लिएर आएर चाहिँ नि तिब्बतियन शरणार्थी शिविरमा घुमाउनु हुने, त्यो 79 साल जेठको कुरा, जेठको पहिलो हप्ता 6 गतेतिरको कुरा हो। पछि चाहिँ नि त्यही 19-20 गतेतिर गएर के त उनीहरूको चाहिँ नि लोकल एम्बेसडरको चुनाव भयो। त्यति बेला चाहिँ चाइनाले के सूचना लियो, यी पार्टीहरूले के भने, सुन्नुहोस् है कुरा, थुप्रै कुराहरू छ नि। अनि हिजो 2061तिर त्यति बेलाको चाहिँ नि तत्कालीन अमेरिकी राजदूत जेम्स अफ मोरियाटीले राजालाई चाहिँ तिमी चाहिँ नि पुच्छर, हेलिकप्टरको पुच्छरमा भाग्नुपर्छ राजा भन्दाखेरि यी अहिलेका दलहरू जो अमेरिकन सेना आयो भनेर विरोध गर्नेहरूले त्यति बेला बोलेकै बोलेनन्।
समाएर भाग्नु पर्यो।
म प्रश्न राख्न चाहन्छु क्या त्यो कुरा जनताले बुझ्नुपर्ने कुराहरू छ, यिनीहरूको नियति होइन होइन। त्यसै गरी अब यिनीहरूले सबैभन्दा बढी चाहिँ नि एनजिओ भित्र आएर मैले अघि नै भने युएसएड ल्याएर कुन कुन चाहिँ दलहरूले बढी खाइरहेको छ त? त्यति बेला चाहिँ यहाँ चाहिँ नि भूराजनीतिक चपेटा नपर्ने भयो, त्यति बेला चाहिँ नपर्ने भयो। अनि भारतसँग उच्च प्रभावयुक्त विकास आयोजनाको 20 करोड तपाईँको सूर्यबहादुर थापाबाट सुरु गरेको यो त्यो पनि गलत भएको थियो राजाको पालामा, 3 करोडबाट सुरु गरेको डाक्टर बाबुरामले आएर चाहिँ नि 5 करोड बनाइदिए। पछि प्रचण्डले 2080 पौष 19मा आएर त्यस के सम्झौता गरे भारतसँग भने 20 करोड, सुन्नुहोस् है, प्रत्येक आयोजनामा। अनि त्यो चाहिँ उनीहरूको कुरा नहुने। अब अहिले आएर खालि अमेरिका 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 भनेको चाहिँ के भनेदेखि यहाँ उनीहरू जुन चाहिँ अमेरिकाको र युरोपियनहरूको एकजुट थियो पहिलाको, हाम्रो धर्म संस्कृति सभ्यता मास्ने एउटा ग्रुप थियो, युरोपेलीहरूको, त्योसँग हाम्रा पुराना दलहरू सम्बद्ध थिए, उनीहरूले डलर खुवाउँथे होइन। अनि त्यसपछि अब अहिले चाहिँ नि भूराजनीतिक बदलाव आयो विश्वमा, डोनाल्ड ट्रम्प आयो, अमेरिकामा चेन्ज भयो, बाइडेन प्रशासनको सबै चेन्ज भयो। त्यसपछि डोनाल्ड ट्रम्प त एउटा जर्मनी मुलुकको मान्छे हुन्, तीमाथि आर्य समाजको तपाईँले खोजी गर्नुहोस् है। अब उनले चाहिँ नेपालमाथि त्यतिसम्मको चाहिँ नि नेपालको धर्म संस्कृतिमाथि त्यति सभ्यतामाथि त्यति हमला गर्दैनन् जस्तो मलाई जहाँसम्म विश्वास लाग्छ। अब यो बेलामा धर्मनिरपेक्षता लाद्ने बेलामा अहिले धर्मनिरपेक्षता पछिको मुलुक कहाँ पुग्यो, त्यो भएको त्रुटिले के हुँदैछ मुलुक, त्यसको चाहिँ त्यसप्रति चाहिँ आत्मसमीक्षा छैन यी दलहरूसँग। यी चाहिँ नि अहिले चाहिँ टुनीखेलमा अमेरिकन सेना नाच्यो भने हल्ला गर्नेले त्यति बेला चाहिँ के,
तर एउटा गम्भीर कुरा नि सर, एमसिसी पास भयो, तपाईँले भने जस्तो यिनीहरूले नै पास गरे होइन, त्यो एमसिसी सैन्य रणनीतिसँग जोडिएको छ, आइपिएससँग जोडिएको छ, इन्डो पेसिफिक रणनीति अन्तर्गत हो भन्ने कुरा छ र स्पष्ट छ। अहिले इन्डो पेसिफिककै कमान्डर, इन्डो पेसिफिक कमान्डको कमान्डर, त्यो कमान्ड सम्हालेका पपारो नेपालमै छन्, यति बेला त गयो होला नि, 3 दिनको भ्रमणका लागि आएको थिए।
त्यो त स्वाभाविक हो,
अनि सुन्नु न, यहाँ भेटघाट पनि हामीले देखिसक्यौँ सबै। अब उनीहरूको उद्देश्य भनेको नेपालसँग अरू केही पनि छैन, नेपालमा टेकेर चीनलाई घेर्ने र तिब्बत टुक्राएर चीन पहिलो शक्ति बन्न लागिरहेछ, त्यो रोक्ने, त्यो रणनीति भूमि नबनोस् नेपाल। त्यो रणनीति भूमिभन्दा तपाईँ हामीमाथि बम वर्षा होला, तपाईँ हाम्रो ज्यान धरा।
के पनि हुँदैन।
ए सर किन हुँदैन?
के तपाईँलाई म भनिदिन्छु के पनि हुँदैन।
युक्रेनको मैले त अघि भने सुन्नु,
अब भने नि, अब यहाँ सबैभन्दा ठुलो जेलेन्स्की त अरूलाई जेलेन्स्की भनेर त्यो नयाँहरूलाई जेलेन्स्की भन्छन् यिनीहरूले, बालेनहरूलाई, को को रवि के जातिहरूलाई भन्ने गर्ने होइन।
प्रचण्डले भने त अस्ति,
सुन्नु न, अब सबैभन्दा ठुलो जेलेन्स्की त युक्रेनमा गएर हामी स्वतन्त्र सार्वभौम मुलुक, त्यसमाथि हामी असंलग्न परराष्ट्र नीति बोकेको मुलुकले, दुईटा छिमेकी मुलुकले युक्रेनको पक्षमा मत हालेन गत वर्षतिर होला, तपाईँलाई याद छै छैन है।
थाहा छ,
अनि हाम्रा दुई छिमेकी ठुला मुलुकले युक्रेनको पक्षमा मतदान गरेन, अमेरिकाले सम्म आफ्नो 3 वर्ष अगाडिको नीति परिवर्तन गर्यो। अनि नेपालले गएर युक्रेन, यो त सानो मुलुकले गएर चाहिँ त्यहाँ गएर हामी तटस्थ बस्नुपर्ने मुलुकले, हामी कसैसँग नहुनुपर्ने मुलुकले के हिसाबमा गएर मत हाल्यो? जेलेन्स्की कहाँबाट जन्मियो? अनि हाम्रो छिमेकी चाहिँ नि हाम्रो अत्यन्त मित्र राष्ट्र जापान, जसले चाहिँ हामीलाई निस्वार्थ मित्र, कोही विदेशी मित्र छन् भने सबै स्वार्थी नै छन्, उनीहरूको स्वार्थ बेगर त्यहाँ कसैले सहयोग गरेको छैन, तर निस्वार्थ रूपमा सहयोग गर्ने भनेको त जापान पनि पर्छ है। त्यो जापानको त कुनै स्वार्थ छैन नि हामीसँग। अनि ऊ र चाहिँ यहाँको सेनाको बिचको लडाइँको र चाइनाको तत्कालीन माओको चाहिँ नि जनमुक्ति सेना विद्रोह गरिरहेको माओको सेना र तत्कालीन त्यहाँको राज्य सत्ता हातमा बसेका च्याङकाइसेकको सेना मिलेर
जापान विरुद्ध लडे,
जापान विरुद्ध लडे। त्यो लडेर जापानलाई चाहिँ परास्त गरेको दिन, त्यो जापानी सेनामाथि विजय गरेको दिनलाई लिएर, अनि त्यो दिनलाई लिएर त्यो भिक्टर परेड भनी गरेको। त्यो त्यहाँ गएर हामीले गएर चाहिँ त्यो भिक्टर परेडलाई चाहिँ पुरा साथ दिएर त्यहाँ चाहिँ हामी असंलग्न नीति बोकेको मुलुकले त्यहाँ गएर कुम जुदाउनु मिल्दै मिल्दैन थियो किम जोङहरूसँग। त्यो एउटा कुरा, त्यहीँबाट पनि खतरा भयो। अनि अर्को कुरा, तपाईँहरू यहाँ आफ्नो कमजोरी लुकाउनको लागि होइन, जब भदौ 23 गते 7 भन्दा अगाडि 7 दिन पहिला तपाईँको कुरा अरूले पनि भनिरहेछ, त्यहाँ दर्ता गरेको थिएँ नि, सामाजिक सञ्जाल भएपछि सामाजिक सञ्जाल चाहिँ नि बन्द गर्ने निर्णय गरेपछि त्यहाँ सिडिओ कार्यालयमा दर्ता गरेको चाहिँ जेनजीहरूको त्यो समूहहरूले त्योभन्दा अगाडिको हो भने त अगाडिदेखि त्यो किन दर्ता गर्न जान्थे र त्यहाँ है?
बन्द भएपछि
यिनीहरूले आफ्नो कमजोरी लुकाउन र आफ्नोबाट गल्ती भएको अक्षम्य अपराध लुकाउनको लागि त्यो सारा अहिले चाहिँ सेनालाई देखाउने, त्यो जेनजीलाई देखाउने, नयाँहरूलाई देखाउने, कसलाई देखाउने, त्यो जम्मै गलत कुराहरू। तपाईँको चाइनाले आएर चाइनाको कुटनीतिको कुरा भन्नुभयो, तपाईँले म भन्छु चाइनाले त्यो वास्ता गर्दैन, उनीहरूले मिलाइसकेका छ। तिब्बती दलाई लामालाई उनीहरूले मिलाइसकेका छ। उनीहरूको अब म तपाईँको भन्छु, त्यो हाम्रो भूकम्पको बेला पछि त्यो खासामा हाम्रो नजिकै सीमा क्षेत्रमा खासा बजारमा चाइनिज सेनाले पछि चाहिँ नि खानतलासी लिँदाखेरि त्यहाँ चाहिँ नि तिब्बतीनहरूकोमा साथमा अलिकति दलाई लामाको प्रचार भेट्यो। भेटेपछि उसले के रणनीति अपनायो भने त्यो खासामा त्यहाँ उनीहरूलाई तिनीहरूलाई लगेर सिगाक्षेमा सारिदियो होइन, 500 किलोमिटर पर चाहिँ सिगाक्षेमा लगेर सारिदियो। अनि त्यहाँबाट लगेर त्यहाँ सबैलाई व्यवस्थित बसाइ बसालिदियो, व्यवस्थित काम गरेर खान सक्ने, व्यापार गर्न सक्ने, के गर्न सक्ने, आफ्नो व्यवसाय गर्न सक्ने बनाए। अनि पछि तिनीहरूलाई तिमीहरू खासा फर्किन्छौ कि त्यहाँ भन्, हामी त यहीँ बस्छु, सिगाक्षे बस्छु भनेर उहीँ बस्यो। उनीहरूले आफ्नो बलियो, आफ्नो थैलीको मुख उनीहरूले बलियो बनाइसकेका छ। दलाई लामालाई पनि, दलाई लामाको वरिपरि चाइनाकै मान्छे छन्।
दलाई लामा पश्चिमाको मात्रै घेरामा छैन, चाइनाको पनि घेरामा छ। उनीहरूको सुरक्षा नीति उनीहरूले आफैले अप्नाइरहेको छ। दलाई लामाले नि लगभग अब आफ्नो तिब्बतमा हाम्रो चाहिँ नि धर्म संस्कृति बचाइदेऊ, हाम्रो खरखना खजनाहरू बचाइदेऊ, सभ्यता बचाइदेऊ, हामी चाहिँ नि चिनको चाहिँ नि पृथकतावादी उ गर्दैनौँ भन्ने किसिमको आशय दलाई लामाहरूबाट पनि भइसकेको छ। यो मानेमा यहाँ अनेक किसिमका दोहोरो रोल खेलेर हल्ला गर्नुको कुनै तुक छैन।
मेरो प्रश्न कहाँनिर हो भने हामी तपाईँले अघि भन्नुभयो हामी असंलग्नतामा विश्वास गर्छौँ, हामी कसैप्रति टिल्ट हुँदैनौँ, न हामी प्रो अमेरिकन हो, नो प्रो इन्डियन हो, नो प्रो चाइनिज हो, नो प्रो युरोपियन हो।
हो, कोही पनि होइन हामी।
हामी असंलग्नतामा विश्वास गर्छौँ, सबै हाम्रा छिमेकी हुन् भन्ने कुरा हामीले राख्नुपर्छ। तर भन्दैछु मैले, चिनिया राष्ट्रपति, अहिलेका राष्ट्रपति सी जिनपिङ सन् 2019मा एक दिनको लागि भए पनि नेपाल भ्रमणमा यहाँ ट्रान्जिट पर्दा आउनुभएको थियो। विमानस्थलमा उहाँले भन्नुभएको थियो चीनका विरुद्ध गतिविधि गर्नेको हड्डी धुलो बनाइदिन्छ भनेर तपाईँले सुन्नुभएको थियो। अहिले पनि चिनिया पक्षबाट नेपालले गरेका हरकत, चाहे एमसिसी पास होस्, चाहे प्रो अमेरिकन भएको होस्, चाहे टिओबीलाई नागरिकता दिने कुरा होस्, चाहे तिब्बती शरणार्थीका विषयमा, चाहे दलाई लामाको बधाई यो सरकारलाई आएको छ नि त, कुनै पनि नेपालको प्रधानमन्त्रीले दलाई लामाको बधाई खानु परेको थिएन अहिलेसम्म। अनि अहिले जसरी यो भद्दा परेड भयो, अनि शिवपुरी स्कुलमा अमेरिकी सेना आएर नाच्यो, अहिले पनि अमेरिकी सेनाको मैले भने कमान्डर यहीँ हुनुहुन्छ, जहाज यहीँ छ, सबै यहीँ छ, अमेरिकाको यो पुरै चङ्गुलमा पर्यो क्या।
आउँछ त्यो,
यो कुरा चीनले आफूलाई थ्रेट महसुस, यो सर रुसको सेना बोलाम न, चीनको सेना बोलाम न, जम्मै बोलाम के।
होइन होइन आउँछ आउँछ, तालिममा आउने संयुक्त अभ्यासमा सुन्नुहोस् न, होइन आउँछ त, चाइना पनि आएछ। तपाईँको चाइनाको सेना आएको बेलामा फोटो खिच्नु नि, पाकिस्तानी सेना आएको बेलामा फोटो खिच्नु नि, भारतीय आएको बेलामा फोटो खिच्नु नि। संयुक्त अभ्यासमा हाम्रो ग्रुपै जान्छ। तपाईँको रोल्पामा तपाईँकै जिल्लामा बस्दाखेरि हाम्रो त्यहीँको गणको नेतृत्वमा सूर्यकिरण भनेर अभ्यास सूर्यकिरण भनेर उहाँ पिथौरागढमा भएको थियो, भारतको पिथौरागढमा है। वर्षै साल हुन्छ, कहिले त्यो क्यालेन्डर हुन्छ होइन, सेनाहरूको बिचमा सबैको त्यो समन्वयमा कहिले भारतको सेनासँग, कहिले अमेरिकन सेनासँग, कहिले चाइनिज सेनासँग संयुक्त अभ्यास हुन्छ। त्यो संयुक्त सैन्य अभ्यास हुने बेलामा उनीहरूको जेटै लिएर आउँछ त, त्यो अमेरिकाको मात्रै किन खिच्नु पर्यो, अरू पनि खिच्नु न, आउँछ त। त्यो स्वाभाविक विषय हो कि त्यो यो अतिरञ्जित म भन्दैछु नि, यो जम्मै झुट कुरा हो। जो जम्मै अफवाह फैलाएर यो हल्ला गरेर जुन राष्ट्रलाई बिगार्ने काम गरेर एउटा चाहिँ नि राष्ट्रको एउटा चाहिँ एउटा मात्रै संस्था बाँकी छ, चुरो, चुरो भित्रको चुरो, तपाईँको जस्तो चुरो कुरो भन्नुहुन्छ नि, राष्ट्रको चुरो सेना हो। तपाईँको चाहिँ नि अरू चिज भनेको बाहिर सेतो बोक्रा, अनि बोक्रा पछि बोक्राको भागपछि सेतो, सेतो पछि भित्रपट्टि अर्को काठ, भित्रको चुरो हुन्छ नि रुख अडाउने, जसरी त्यो काठ सयौँ वर्षसम्म टिक्छ नि होइन, कति वर्ष खडी कति वर्ष ढली लडी भन्छ नि, त्यो अवस्था के छ भन्दाखेरि त्यो चुरोले बचाउने हो नि त्यसलाई, 300 वर्ष कति वर्षसम्म बचाएको काठलाई। त्यस्तै गरी राष्ट्रको चुरो भनेको सेना हो, त्यो राष्ट्रको चुरोलाई माथि धमिरा लगाउनु प्लान गर्दैछन् कि यिनीहरूले, त्यो अविश्वास पैदा गर्दैछन्। राष्ट्रको सेनामाथि चाहिँ अविश्वास गरेपछि अब बाँकी अदालत यिनीहरूले सिद्धाए, अदालतलाई अविश्वासको पात्र पनि यिनीहरूले गर्दा बनाइदिए है। सुन्नुहोस् है, सम्मानित अदालतमाथि अहिले विश्वास चाहिँ धर्मराको बनाइदिए यिनीहरूले है, सिद्धाए। राज संस्था सिद्धाए होइन, राज संस्था सिद्धाए, राष्ट्रको धरोहर के अरे एउटा चाहिँ नि संरक्षक, सार्वभौमताको रक्षक एउटा चाहिँ नि खम्बा पिलर चाहिँ अभिभावक हटाए होइन। त्यसपछि अब अहिले आएर अब बाँकी रहेको सेना मात्रै छ। अब अनेक तहबाट त्यो नेपाली जनता समाजको, नेपाली समाजको सबै छोराछोरीको चाहिँ नि समावेशिता कुनै पनि कालखण्डदेखि यो देशमा कहीँ पनि समावेशिता थियो भने त्यहाँ थियो। तपाईँ खोजेर हेर्नुहोस्, त्यहाँ गएर जातीय चार्ट आजभन्दा 50 वर्षदेखि 50 वर्ष 60 वर्ष अगाडिदेखिको त्यहाँको चाहिँ सबै जात जातिको समानताको जातीय चार्ट खोजेर रेकर्ड राष्ट्रिय अभिलेखालयमा गएर खोजेर हेर्नुहोस् है। त्यो सेना हो, त्यो राष्ट्रिय एकताको प्रतीकको रूपमा काम गरेछ। सेनाले चाहिँ अन्तर्राष्ट्रिय राजदूतको रूपमा काम गरेको छ। सेनाको जवानहरूले संयुक्त राष्ट्रमा गएर जुन किसिमले इज्जत कमाइराखेका छन्, जुन किसिमले त्यहाँबाट आएको पैसालाई राष्ट्रलाई चाहिँ पुँजीमा, राष्ट्रिय पुँजीमा जुन योगदान गरेको छ, त्यो कुरालाई बिर्सेर अब यो कहाँबाट खेल्छन्, कसले खेल्छ?
तर अमेरिकाप्रति टिल्ट हुँदा भनिरहेको छु क्या मैले, हामीले सबैतिर बराबर राखेनौँ भने नेपालको सेना र अमेरिकाको सेनाको सम्बन्धमाथि प्रश्न उठाउन थाले क्या मान्छेले।
होइन होइन, सबै त्यो बराबर छ। अमेरिकन सेना बराबरै चाइनिज सेनासँग पनि सम्बन्ध छ, अमेरिका सेनाभन्दा बढी भारतीय सेनासँग सम्बन्ध छ। अझ तपाईँको चाहिँ नि भारतीय सेनाले त हाम्रो सबै खालको सैनिक शिक्षालय स्कुलहरूका कोटा छुट्टै हुन्छन्, म्याप सम्बन्धी अध्ययन गर्नेका छुट्टै हुन्छन्, हवाई फोर्सका छुट्टै हुन्छन्, यता चाहिँ नि विमान सेवाको चाहिँ तालिम, प्राविधिक तालिम छुट्टै हुन्छ।
इन्जिनियरिङहरूको, ड्राफ्टम्यानको, इलेक्ट्रिसियनको सहित तालिम दिन्छ भारतले। सुन्नुहोस् न, हाम्रो सेनाको विविध पाटोमा होइन, म 29 वर्ष 4 महिना त्यो सेनामा बसेर आउँदाखेरि विभिन्न कार्यालयहरू म चाहिँ मेरो ऊ भयो, सरुवा भयो, म चाहिँ कर्मचारी, म प्रशासन भएको हुनाले मैले चाहिँ त्यो बुझेको छु। त्यो कोटा आउँथ्यो, जान्थे, हामीले नै रमना बनाएर पठाउँथ्यौँ, यो ठुलो कुरै थिएन होइन। शिक्षण पक्ष भने स्कुलबाट जान्थ्यो
तर आज त्यो छैन नि। आज भू राजनीति अत्यन्तै बिग्रिएको छ, अत्यन्तै पेचिलो छ।
होइन। त्यो बिग्रियो, भूराजनीतिक बिगारे कसले बिगारे त? भूराजनीतिक कसले बिगारे?
हामीले बिगारे होइन नि त। भू राजनीतिमा हामी सन्तुलित हुन सकेनौँ भने भोलि तपाईँ आज त तपाईँ हाम्रो सैनिक टुडी खेलमा मात्रै विदेशीले परेड खेलेको छ, भोलि तपाईँ हाम्रा छातीमा परेड खेल्ने दिन आयो भने नि हामी देखेका छौँ नि त।
त्यो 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 होइन, त्यो दिन दुःखद भूराजनीतिक बदलाव, विश्व भूराजनीतिक बदलावको बेलामा जिम्मेवार दलहरू मिलेर हामी कसरी सुरक्षित हुने, हाम्रो राष्ट्रिय सुरक्षा नीति कसरी अवलम्बन गर्ने, राष्ट्रिय सुरक्षा नीति खोइ यिनीहरूले के गरे, अनि त्यहाँबाट राष्ट्रिय स्वार्थको विषय सबैजनाको राष्ट्रिय सहमति गरेर सबैभन्दा माथि।
तपाईँ र मैले भनेको कुरा भन्दा पनि यो देशको पटक पटक प्रधानमन्त्री हुनुभएका भूतपूर्व प्रधानमन्त्री केपी शर्मा ओली, जो नेकपा एमालेको अध्यक्ष हुनुहुन्छ, उहाँको भनाइ सुन्नुहोस्। अमेरिकी सेनाको परेड नेपालको राष्ट्रियतामाथिको गम्भीर हमला।
अनि होइन उहाँको पालामा उहाँले पोहोर साल के तिनीहरूलाई पुरस्कार दिएको हो कि त्यो किन बिर्सेको भनेर सोध्नुहोस् न उहाँले।
अब के भन्नुहुन्छ? उहाँले त्यतिकै त बोल्नु भएन होला, भूतपूर्व प्रधानमन्त्री,
होइन, उहाँहरूको त उहाँलाई त त्यो अब देख्नु भएन कस्तो कतिसम्म बोल्नुहुन्छ उहाँले, दुनियाँले बोल्यो, दुनियाँलाई थाहा छ नि होइन। त्यो देख्नु भएन, अस्ति चाहिँ ठाडै झापामा गएर बोल्नु भएको, अनि उहाँको कुरा विश्वास गर्ने
देशको प्रधानमन्त्री भइसकेको मान्छे हो, 3 पटक।
हो? त्यो त प्रधानमन्त्री भइसकेको मान्छेको बोली सुन्नु भएको छ नि। अघि पछि उहाँले त पृथ्वीनारायण भनेको को हो, त्यो पृथ्वीनारायणलाई संविधान थाहा थियो भनेर त्यस्तो समेत भन्नुहुन्छ। त्यो बेला युग कुन थियो, त्यति बेला कुन कुन राष्ट्रमा संविधान थिए, विश्वमा कतिपय राष्ट्रहरू, कति राष्ट्रहरू चाहिँ नि अस्तित्वमा आएको थिए, हाम्रो राष्ट्र कति बेला अस्तित्वमा आयो, त्यसको इतिहास चाहिँ बुझ्नु छैन, त्यो चाहिँ बुझ्नु छैन। अनि पृथ्वी पथ के हो, पृथ्वी पथ भन्ने साथ हत्या हिंसाको कुरा आउँछ भन्ने उहाँलाई, अनि तपाईँको चाहिँ नि उता दिव्य उपदेश 2025 सालमा बनेको भन्न भ्याउने केपी ओलीले भनेको कुरा सही होला?
त्यो त पोखरा जाने बाटो भन्नुभयो उहाँले।
अनि अस्ति एआईको कुरा गर्नुभयो नि उहाँले के भन्न सक्नुहुन्थ्यो थाहा छ? म भन्छु, शेरबहादुर देउवाको मैले अपमान गरेँ होइन है, के भन्न सक्थ्यो? त्यति ठुलो नेता शेरबहादुर जस्तो पूर्व प्रधानमन्त्री जस्तो मान्छे, उहाँको श्रीमती धर्मपत्नी परराष्ट्र मन्त्री हुनुहुन्थ्यो बालवाला माननीय, अनि पार्टी कार्यकर्ताहरू दलदेखि आउन जाने गर्छन्, छोराछोरी उनीहरूको विदेशमा छन्, छोरा बुहारी विदेशमा बसेर कमाइरहेछ, उनीहरूको पनि आफ्नो व्यवसाय होला, निजी सम्पत्ति होला, निजी जीवन होला, उनीहरूको पैसा घरमा राख्या होला, 10-20 लाख पैसा राख्न सक्छन् होइन, पार्टी कार्यकर्तालाई भाडा दिनु पर्ला, अनि त्यो पैसा चाहिँ जलाउनु चाहिँ नहुने थियो। अरू कुरा नगर्नुहोस् मलाई, त्यो पैसा जलाउनु चाहिँ गल्ती हो भन्न सक्नु पर्थ्यो ओलीले। उहाँले त ठाडै यार भनेर भन्नुभयो नि।
अहिले त नक्कली पनि भन्न थाल्नुभयो, अहिले त नक्कली पैसा पनि भन्न थाल्नुभयो।
अब अहिले नक्कली पैसा अब त्यो कुरा सेनाको परेड भन्ने उहाँले हिजो अस्ति के भन्नुभयो, के गर्नुभयो त? हिजो अस्ति चाहिँ के गर्नुभयो? एमसिसी पास गर्ने बेलामा के नाटक गरेर बसेको? अब त्यस्तो यो चाहिँ समय अनुसारको बोली बोल्ने, आफ्नो स्थिरता नभएको, आफ्नो राष्ट्रियताको चाहिँ नि निश्चित बिन्दु नभएका, राष्ट्रियताको विषय राष्ट्रवादी भावना र सोच नभएकाहरूले जे भने पनि हुन्छ,
भनेपछि सैनिक मञ्च टुडीखेलमा अमेरिकी सेनाको त्यो परेड सामान्य हो, यसलाई ठुलो कुरा बनाउनु पर्ने।
सामान्य हो, त्यो
अब आज त्यो ब्यान्ड बजाउँदै आएको सेना, नाच्दै आएको सेना भोलि हतियारसहित आएर नेपाल आफ्नो अखडा बनायो भने त्यो बेला तपाईँ के गर्नुहुन्छ?
फर्किन्छ, त्यो त आउँदैन। त्यो त्यति बेला त्यस्तो बेला होइन, त्यति बेला आयो भने त विश्वमा विश्वयुद्ध भएको बेला आयो भने त हामीले के गर्न सक्छौँ र? चाइनासँग लड्यो, चाइनासँग उनीहरूको लडाइँ परेकै बेलामा आयो भने त हामीले के गर्न सक्छौँ र?
त्यो होइन, चाइना हाम्रो कारण चाइनासँग लडाइँ पऱ्यो भने गर्न सक्छौँ कि?
त्यो हाम्रो कारण चाइनासँग लडाइँ नपर्नुको लागि चाइना सजग हुनु पऱ्यो नि।
चाइनालाई हामीले चिडाउनु भएन नि त पटक पटक।
हामीले चिडाएको होइन त्यो फेक चेतावनी
चेतावनी सुन्नु भएन अस्ति चाइनाको? त्यो लेखा मात्रै होइन क्या, लेखा मात्रै होइन, त्यसपछि पनि चाइनाको हाई डेलिगेसन टोली यहाँ आएको छ।
त्यो होइन, उसले चाइनालाई आफ्नो सुरक्षाको चिन्ता छ भने यो गणतन्त्र व्यवस्था फ्यालिदिनुपर्छ चाइनाले।
आफ्नो सुरक्षामा त उसलाई चिन्ता छ नि, नेपालको चिन्ता होइन, उसलाई आफ्नो सुरक्षाको चिन्ता छ। उसले त्यो हस्तक्षेप त गर्दै गर्दैन नि चाइना।
हो, अनि त्यो चाहिँ हस्तक्षेप नगर्ने अनि आउँछ भन्ने, यो चाहिँ नि विदेशी सेना आएर चाइनाको विरुद्ध यहाँ आएर लड्यो भने यही व्यवस्थाको कारण, यही संहिता गणतन्त्र धर्मनिष्ठताको कारणले आउने हो, म ठोक्का गरेर भनिदिन्छु। त्यहीले परिस्थिति बाटो त्यसरी खोल्या हो, त्यो एजेन्डा युरोपियन इन्डो पश्चिमा मिसनको हो। चाइना के हेरेर बस्या त? त्यसलाई चाइनाले उखालिदियोस् न, सिद्धिन्छ कुरो। मैले त्यही अन्तिममा मैले भनेको
भनेपछि अब यो सामान्य कुराबाट हामी चुनावमा जाउँ न त। चुनाव हुने सम्भावना त अब भइसक्यो, निर्वाचन आयोग अगाडि लागिसक्यो।
अहिले जसरी देखिएको छ घन्टी पार्टी अथवा बालेन र रविले नेतृत्व गरेको रासोपाको देशव्यापी लहर देखिएको छ। केपी ओलीहरू यसलाई मान्न तयार छैनन्। प्रचण्डले त भनिहाले, रवि र बालेनले पहिला चुनाव जित्दा लोकतन्त्रका सुन्दर फुल भन्ने यिनै प्रचण्ड थिए। अहिले प्रचण्डले के भन्छन्? बालेन त विदेशीले चलाएका पात्र रहेछन्, जेलेन्स्कीहरू आउँदैछन् या चुनाव जितेर प्रचण्ड भन्दैछन्, केपी ओली त्यसै भन्दैछन्।
यो जम्मै मैले
के हो खास कुरो, के हो, तपाईँलाई के लाग्छ?
जेलेन्स्की भनेर सबैभन्दा ठुलो जेलेन्स्की यिनीहरू नै हुन्। यो अवस्था निम्ताकै उहाँहरूले हो। अहिले मैले अघि नै पनि भने, आफू काँक्रा चोरेर खाने, त्यो काँक्राको बिहा अर्काको चाहिँ नि गालामा निधारमा टाँस दिएर फलानु काँक्रा चोर भनेर बनाउने विदेशी हस्तक्षेप निम्ताको उहाँहरूले हो। यो असन्तुलित परराष्ट्र नीति बिगारेर हाम्रो सन्तुलित परराष्ट्र नीतिलाई असन्तुलित बनाएको उहाँहरूले हो। जहाँ गए उसैको बनिदिने, आफ्नो निश्चित परराष्ट्र नीतिलाई अवलम्बन नगर्ने है, अनि जता गयो त्यतै बनिदिनुको परिणाम पनि निम्तेको छ। अनि अर्को कुरा, विश्वमा भूराजनीतिक बदलाव आएको कुरा मैले अघि नै पनि पटक पटक भनिसकेँ, ठुलो कुरै भएन त्यो। अब चुनावको कुरामा चाहिँ उहाँहरू चाहिँ के छ भने, अब जनताले यिनीहरूले 34 वर्षसम्म यो देशलाई कुन हालतमा लगे, 34 वर्षसम्म कृषियोग्य भूमि कहाँ गयो, बाँकी छ। अब हाम्रो मकै समेत क्यानाडाबाट आउँदो रहेछ, बदम समेत हाइटीतिरबाट आउँदो रहेछ, होइन? तोरीको तेल यहाँ केही नै छैन। एउटा अब गोलीमाडा पारीबाट आउँछ, आफ्नो कृषियोग्य भूमि बाँकी छैन, पानीको मुहान बाँकी छैन। तपाईँको चाहिँ नि चुरेलाई उत्खनन गरेर चुरे चाहिँ तराईको चाहिँ नि जलस्रोतको चाहिँ नि जुन रिचार्जिङ सेन्टर हो त्यो चुरेसम्म बेचिसके होइन। यहाँ केही बाँकी राखेको छैन। हाम्रो धर्म संस्कृति राष्ट्रिय धरोहर सबै ढलिसके, ढल्दैछन्, क्रमशः ढलाउँदैछन्। अनि हाम्रो पनि बाँकी के छ? उनीहरू चरम राजनीति गरेर सबै निकायलाई कब्जा गरेर उनीहरू चलाउन पाए, उनीहरू ठिक। अब उनीहरूको चाहिँ काबुभन्दा बाहिर जान लागेपछि सबै आएको जति सबै दलाल। मैले अघि नै भनिसकेँ नि, विगतमा राष्ट्र संस्था फैल्ने बेलामा को कोसँग मिले त उहाँहरू? त्यति बेला उहाँहरूले त्यो विदेशी देख्नुभयो कि भएन? त्यो दलाली को थिए? कसको स्वार्थमा नेपालको राष्ट्र संस्था फैलिएको थियो? कसको स्वार्थमा यो व्यवस्था ल्याइएको छ? यो संविधानमा राष्ट्रको हित विपरीत कहाँ कहाँ छन्? त्यो कुरा खोजी गरेर चाहिँ त्रुटिहरू सच्याउनेतिर लाग्नु पर्दैन। अनि त्यहाँबाट आफ्नो यो त अहिले यिनीहरूको गणतन्त्र जान लाग्यो, जनताले यिनीहरूलाई अविश्वास गर्न थाले भनेर विषयान्तर गरिदिए मात्रै हो।
चुनाव हुन्छ, चुनाव भएपछि कसले जित्ला त?
हुनुपर्छ
जुन लहर देखिया छ रवि बालेनको,
होइन। जसोले जनताको ऐमत, जनताले सचेत भएर आज तपाईँको ओम अक्षर मास्नेलाई जनताले भोट हाल्नुहुन्छ त? हिन्दूले हाल्लान्, सनातनीले हाल्लान्, बुद्धले हाल्लान्, किराँतले हाल्ला? जसले नेपालको ओम कारलाई नै नेपाली वर्णाक्षरबाट हटाउनु निर्णय गरे मन्त्री परिषदबाट, मुद्दा लडियो। म अभियन्ता, म पनि उहाँहरूको साथमा छु, मुद्दा गर्नेहरूको साथमा, वकिल साहबहरूको साथमा। तपाईँको चाहिँ नि इन्भोइस नम्बर किन ल्याइयो? इन्भोइस नम्बर के को लागि ल्याएको? तपाईँको चाहिँ राष्ट्रिय परिचय पत्रभित्रको खोजी गर्नुहोस्, त्यो तपाईँले सबभन्दा उजागर गर्नु भएकै तपाईँले हो, रामेश्वर राउत मातृदास अधिवक्ता मार्फत तपाईँले हो त्यो उजागर गर्नुभएको। त्यसमा तपाईँलाई थाहा नै छ किन लिएर आए यिनीहरूले। अनि यिनीहरू चाहिँ अपराधी होइनन् भने, अनि यिनीहरू चाहिँ आफूले चाहिँ अरूलाई अपराधी देखाउनु म भन्छु नि त, आफू सिसाको घरमा बसेर अरूलाई ढुङ्गा हिर्काउने, आफूहरूले यिनीहरूले आफू चुनाव हारेर हिसाब लागिसकेपछि अनेक किसिमका चाहिँ फत्तुर आरोप लगाएर त्यो काम बालेनहरूले गरे हो र, त्यो काम आएर उनीहरूले गरे हो र, एमसिसी पास यिनीहरूले गरे, यिनीहरूले चाहिँ अवाञ्छित गतिविधि भित्राउने काम बालेन रविहरूले गरे हो र, गरे हो र?
तर
संसदको, नेपालको सार्वभौम संसदमा को राज्य व्यवस्था समिति र विभिन्न उपसमितिहरूमा खाजा त विदेशी एनजिओ ल्याएर खुवाउँदो रहेछ 84 व्यञ्जन, त्यो त अस्ति रविले पोल खोलिदिएर बाहिर आएको होइन भने। अनि आफू चाहिँ देख्दै नदेख्ने होइन। अनि संविधान बनाउने बेलामा कसको खर्च बढी भयो? युरोपियन युनियनले कति खर्च गर्यो संविधान, यो संविधान बनाउने बेलामा? त्यति बेला चाहिँ यिनीहरूले चाइनाको सुरक्षाको कुरो देखेनन्। अनि चाहिँ नि त्यो चाहिँ नि कसले दियो यिनीहरूको त्यो सङ्घीयता धर्मनिरपेक्षता विविधको ड्राफ्ट एकाएक अन्तिममा आएर कसले घुसायो? जबकि उनीहरूको 19 दिने आन्दोलनमा त्यो एजेन्डा थिएन, 12 बुँदेमा भारतमै गरेको तिनीहरूले गरेर उहाँ गएर गरेका त्यसैमा थिएन। अनि त्यसपछि त्यो कसरी एकाएक भयो, कसरी घुसाइयो त्यो? त्यसमा चाहिँ उनीहरू आत्मआलोचना गरेर त्रुटि सच्याएर निर्वाचनमा आफ्नो मेनिफेस्टोमा हामी विगतमा भएको त्रुटि सच्याउँछौँ भने आउनु ल, एमाले ल भन्नु, म च्यालेन्जका साथ भन्छु, एमाले ल्याउने घोषणापत्रमा म धर्मनिरपेक्षताको त्रुटि हटाउँछु, नेपालमा सबै धर्म जात जाति भाषाभाषीलाई समान व्यवहार गर्छु, हाम्रो सभ्यता मास्न दिँदैनौँ, इभन जन्मजात इसाई छन् भने तिनीहरूलाई आफ्नो धर्म मान्न दिन्छौँ, तर गाली गलौज र किनबेच र धर्मान्तर र खेल गर्न पाइँदैन, त्यो गरियो भने कारवाही गर्छु भनेर लेख्नु पऱ्यो नि।
पञ्चायतको चाहिँ कानुनमा हेर्नुहोस् त, धर्म पर
तर यसमा चाहिँ के छ भने जेनजी आन्दोलनको निर्माता, जेनजी आन्दोलनको जिम्मेवार रवि र बालेनहरू हुन्। उनीहरूले मिल्दाखेरि यसको अपनत्व लिइसके। जेनजी आन्दोलनको अपनत्व लिन्छौ भने यी जलाउने यिनीहरू हुन्। त्यसकारण अब जेनजी आन्दोलनको जगमा यो निर्वाचनको सबै नाटक गरियो।
त्यस
अब यो चुनाव पछाडि यिनीहरूले जिताउने खेल हुँदैछ, सेनाले बाक्सै साटेर यिनीहरूले जिताउने तयारी गर्दैछ, सेना पनि मिलेको छ।
त्यो चलाउने सेनामाथि, सेनापतिमाथि सुन्नुहोस्, त्यही त मैले अघि नै भने, सेनालाई एउटा राष्ट्रिय सेनालाई विश्वास नगर्ने मान्छेहरू परिपक्व राजनीतिज्ञ हुन्छन् कि हुँदैनन्, जिम्मेवार दलको रूपमा हुन्छन् कि हुँदैनन्, त्यस्ता दललाई राष्ट्रिय अन्तर्राष्ट्रियले के हेर्छ, राष्ट्रभित्रको सचेत नागरिकले कसरी हेर्छ, त्यो उनीहरूले आफैले हिसाब किताब
तर सेना परिचालन गरेर गरेको चुनाव चाहिँ लोकतन्त्र, गणतन्त्र, प्रजातन्त्रमा शोभनीय हो
किन हुँदैन? पहिला नै गरिन्थ्यो नि। 2074 सालमा सेना परिचालन भएको थिएन। म आफै बन्दुक बोकेर गएको छु, म त्यो पेसाको मान्छे, बन्दुक नबोक्ने पऱ्यो भने अब मान्छे नपुगी म आफै चुनावमा गएको छु।
भनेपछि निष्पक्ष।
2074मा नि बाहिर भ्याली बाहिर त्यो घेरामा भित्र नेपाल प्रहरी, त्यसपछि त्यो लेयर छ नि त, सेना जहिले पनि चौथो घेरामा बसेर सुरक्षा दिएको छ। तपाईँ कहिले थिएन 56
एउटा सिंहदरबार जोगाउन सकेन, सर्वोच्च जोगाउन सकेन, संसद भवन जोगाउन सकेन, अड्डा अदालत जोगाउन सकेन, त्यो सेनाले निर्वाचन चाहिँ 165 क्षेत्रमा गर्न सक्छ भनेर प्रश्न उठाइरहेछन्।
त्यस्तो वाहियात कुरा, त्यो वाहियात कुरा होइन, त्यो जम्मै वाहियात कुरा हो। त्यो धेरै लामो भइसक्यो, त्यो कुरा धेरै भनिसक्यो, त्यो सिंहदरबारको कथा चाहिँ नि सर्वोच्चको कथा धेरै भनिसक्यो होइन।
भनेपछि
उनीहरूले सङ्कटकाल लगाइदिएको भए उनीहरूले चाहिँ तपाईँलाई म एउटा उत्तर दिन्छु। अस्ति राजा चाहिँ नि झापाबाट आउँदाखेरि तपाईँको चाहिँ नि जुन किसिमको धरपकड भयो त्यहाँ महाराजगञ्जदेखि नारायणी वरिपरि हेरेको मैले, म उताबाट हिँडेर आएको, ठाउँ ठाउँमा ब्यारिकेड र प्रहरीको जुन तयारी थियो नि, ठाउँ ठाउँमा नाका नाकामा बस्या। महाराजगञ्जको चाहिँ त्यो निर्मल निवासदेखि यता करिब करिब 3-4 ठाउँमा चाहिँ प्रहरीको चाहिँ ब्यारिकेड सहितको तयारीको साथ प्रहरी, नेपाल प्रहरी, सशस्त्र प्रहरी बसेको थियो। त्यसरी ब्यारिकेड राखेर त्यो दिन चाहिँ छेकाबार राखेर त्यो दिन चाहिँ त्यसरी किन बसेनन् 24 गते 23 गते त्यो नीति अप्नाएन, किन अप्नाएनन् बानेश्वरमा? राज्यले किन गरेन त्यो? अस्ति जुन किसिमले गर्यो नि त्यस्तो काम त्यो बेलामा किन भएन? म त त्यो किन गरिनँ त्यो?
किन गरिएन त्यो? तपाईँलाई के लाग्छ?
हो, त्यो त उहाँहरूको योजना थियो। त्यहाँ त्यो चाहिँ नि 24 गतेको घटना घटाउने, 23 गतेको घटना घटाउनेमा उहाँहरूको आफ्नै पनि संलग्नता, किनभने 23 गते राति बेलुकै त्यो घटना घटिसके सङ्कटकाल लगाउनु के छेक्यो?
भनेपछि चुनाव चाहिँ सहज ढङ्गले हुने अवस्था देख्नुहुन्छ तपाईँले सेनाले अथवा?
सहज हुन्छ। सो उनीहरूले त्यो आफू यहाँ त के भने आफूले जिते, आफू पद पाए आफै ठिक, आफूलाई जनताले भोट हाले आफू ठिक, चुनाव ठिक, भोट हाले नि जनताले पनि चुनाव बेठिक। कस्तो मानसिकता हो, कस्तो राजनीति हो, कुन सभ्यता हो त्यो, कुन खालको चाहिँ नि
अनि त्यसपछि देश लयमा आउँछ चुनाव भएपछि?
चुनाव नभए त देश लय आउँदैन।
होइन, भएपछि आउँछ।
अब
हिजो पनि यही संविधान थियो, यस्तो वितण्डा भयो, अहिले पनि यही संविधानमा चल्ने हो।
त्यो त संविधान होइन, त्यो संविधान सुन्नु, संविधान त फेर्न संशोधनको लागि त अब राष्ट्रिय सहमति जुट्ला नि त चुनावपछि संसदमा
त्यो त आशा त हो।
आशा जुटाउनु पर्छ। राष्ट्रिय सहमति जुटेर गऱ्यो भने समाधान होला, न त सधैँभरि यस्तो खिचतानी देशै कहाँ रसातल पुग्छ त।
अनि के गर्नु त अब? यस्तै हो, राजा पनि खोजेको छ जनताले।
हो, अब
अब सेना र राजाको भूमिका खोज्यो क्या जनताले?
विकल्प नै त्यही हो, विकल्पै त्यही हो।
कसरी त जाने, कसरी?
राजनीतिक सहमति उनीहरू नवीन राप्रपाले भन्ने गर्छ नि, नवीन सहमतिमा आउनु पर्यो होइन, लिङ्गदेनले भन्ने गर्छन् नि, नवीन सहमतिमा आउनु पर्यो, सबैलाई अटाउने गरी हिँड्नु पर्यो, प्रजातन्त्र पनि अटाउनु पर्यो, राष्ट्रको अभिभावक राजा पनि अटाउनु पर्यो, धर्म सेनालाई त राष्ट्रको राजनीतिक दल र राष्ट्रले गरेको सहमति सेनाले मान्छ, त्यति मात्र खेल्दैन।
अनि यसमा सेनाले के के भूमिका खेल्न सक्छ? त्यति मात्रै हो, भूमिका उसले खेल्दैन। हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हस्, यहाँलाई पनि धन्यवाद।
हस् हस्।